अलिक बजाउनु न ढ्याङ्ग्रो।
बज्दैन त अनि।
यसको नाम त के पो भन्छ? च्याप्रुङ। बजाउनु आउँछ आमालाई यो च्याप्रुङ?
आउँदैन नि, कहाँ आउँछ?
हो र? अलिक कसरी हान्नुपर्छ त्यहाँदेखि मात्रै बज्छ।
ठुलो पऱ्यो भने फेरि।
फुट्दैन।
हर्क सरले मार्नुहुन्छ।
कुन ठाउँबाट आउनुभएको बोजूहरू?
हामी धरानबाट।
ए
एकछिनको मजाले फेरि 10-15 लाख तिर्नु पऱ्यो भने।
यहाँ आऊ त, फोटो हेरौँ कस्तो कस्तो आयो। फोटो त भरे राति घरमा गएर के हेर्नु, फोटो हेर्ने काम त हो नि।
भन्ने सोच चाहिँ हामीले गरिराखेका थियौँ र चाहिँ उसमा चाहिँ हामी यहाँ
हजुर हजुर। अनि कस्तो लाग्यो त तपाईँलाई मोबाइलमा हेर्दा र यहाँ प्रत्यक्ष आएर हेर्दामा तपाईँलाई कस्तो लाग्यो?
हजुर एकदम त्यो हेरेको भन्दा पनि यहाँ धेरै आकर्षक अब राम्रो कुराहरू देख्न पाइयो
हजुर
र धेरै खुसी लाग्यो। अब यस्तो मान्छेले चाहिँ यो धेरै सरकारको बजेटहरू लगानी गरेर यस्ता पार्कहरू ठाउँ ठाउँमा बनाइराखेका हुन्छ, तर यहाँ चाहिँ विशेष श्रम व्यक्ति व्यक्तिबाटै श्रम गरेर चाहिँ यहाँ यसरी चाहिँ एउटा खोलाको किनारामा यो काम नलाग्ने ठाउँ, कहिले खोला कुदिराखेको ढेँडो बाँदर कुद्ने ठाउँमा चाहिँ यसरी मान्छेले लागि परेर गर्दाखेरि केही हुँदो रहेछ भन्ने चाहिँ बुझियो।
हजुर हजुर। श्रम गरेर। हजुर हजुर हजुर
अब हामी पनि जन्मने चाहिँ पहाडमै जन्मिया हो र पहाड चाहिँ ढन्कुटा मेरो चौबिसे गाउँपालिकाको पर्छ र अहिले बसाइ चाहिँ अब मोरङ चाहिँ अब
हजुर। पार्क कुन ठाउँ? ए साथै हाम्रो मेयर हर्क साम्पाङज्यूले यसरी एउटा श्रम गरेर यस्तो राम्रो पार्क घुम्ने ठाउँ बनाइदिनु भएको छ र यसको लागि चाहिँ हजुरलाई के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङलाई?
अब यो चाहिँ सबैले सपोर्ट गर्नुपर्ने हुन्छ। हामी
हजुर
पोहोरको साल नोबल बोर्डिङबाट पनि हामीले बिरुवा बिर्सिन रोप्न आएछौँ यो माथिको के अरे भेटघाट मुनिको।
हजुर। ए ए माथि माथि।
हजुर, त्यहाँ हामी विद्यार्थीहरू लिएर आएको थियौँ बिरुवा ल्याइवरी र त्यहाँ बिरुवा पनि रोपेर गएका छौँ।
हजुर
यो जहाँसम्म हाम्रो सपोर्ट छ एकदम।
हजुर
हर्क साम्पाङ चाहिँ अब हाम्रो सुरुदेखि नै अब मोबाइलमा फ्यान एकदम अब सबै उहाँको स्टार्टरहरू हेरिरहन्छु म होइन, र दिनमा एउटा चाहिँ यसो म पनि लाइक चाहिँ गरिदिन्छु मेरो चाहिँ बानी रहेको छ, उहाँको नहेरिकन चित्त चाहिँ बुझ्दैन।
हजुर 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 हजुर। जस्तै यो तिनवटा पार्क मध्येमा हजुरलाई अलिक राम्रो पार्क चाहिँ कुन लाग्यो हजुर?
अझै अब यो चाहिँ अरूभन्दा पनि यहाँ चाहिँ अलिक राम्रो बनाएको रहेछ।
हजुर हजुर
यहाँ अझै यता माथितिर बाँकी नै छ हेर्नु है।
हजुर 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 हजुर।
यो धरान आरा धरान त यहाँ माथितिर होला होइन, यहाँसम्म पुग्न अब बाँकी नै छ।
आराधना माथि। हजुर
यहाँसम्म आइपुग्दाखेरि यता तलभन्दा पनि यहाँ चाहिँ धेरै राम्रो देखियो र चाहिँ यो अब बच्चा बच्चीदेखि लिएर अब ठुला मान्छेहरू सबै अब आएर बस्ने, आराम गर्ने, विश्राम गर्ने, शीतल अब यसरी शीतल यहाँ चाहिँ यस्तो घाम लागिराख्दा पनि शीतल शीतल छहारीमा बस्नु पाउँदा झन् साह्रो खुसी लागिरहेको छ है।
हजुर हजुर हजुर। शीतल। हजुर हजुर। अनि साथै तपाईँलाई मेयर हर्क साम्पाङज्यूको सबैभन्दा राम्रो बानी, काम गराइ बानी कुन चाहिँ राम्रो लाग्छ हजुरलाई?
उहाँको काम त सबै राम्रो लाग्छ मलाई। उहाँको जस्तो लागिरहने, उहाँले के अरे चिताएपछि यो गर्छु भने उहाँले चिताएपछि गरिहाल्ने होइन, सबै जनताले साथ दिने र यो सबैसँग चाहिँ हाँसी खुसी, कुनै उसमा पनि नराम्रो चाहिँ शब्द बोलेको अहिलेसम्म सुनिएको छैन।
हजुर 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 हजुर।
अब राम्रै शब्द राम्रै बोलीहरू सुन्न पाइन्छ, त्यही नै राम्रो लाग्छ मलाई।
अनि अब एउटा मान्छे भइसकेपछि एउटा राम्रो र नराम्रो पक्ष त हुन्छ, पक्कै पनि हजुरले केही सल्लाह सुझावहरू दिनुपर्ने छ कि हाम्रो मेयर हर्क साम्पाङलाई?
अब उहाँलाई हामीले सल्लाह सुझाव त के दिनु र होइन, उहाँ एकदम अब विज्ञ व्यक्ति हो, राम्रो व्यक्ति हुन् र अब कुनै कुनै अब मान्छे हो, गर्दै जाँदा केही गल्ती त हुन्छ, अब सृष्टिकर्ता भगवान्हरूको त गल्ती हुन्छ अरे भन्ने के अरे कुरो छ।
हजुर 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 हो
हुँदाखेरि हाम्रो मानव हो, मानवको गल्ती हुन्छ।
हो
अब त्यसमा चाहिँ अब यही के अरे काम गर्दै जाँदाखेरि उहाँले चाहिँ धेरै त्यो अब मोबाइलमै अलिकति थोरै स्टार्टरहरू लेख्ने चाहिँ उहाँको थोरै अलिकति बढी पो हो कि जस्तो के लागेको छ होइन।
हो हो हजुर
उहाँलाई ठिक्कले चाहिँदो कुराहरू मात्रै उहाँले गरेर चाहिँ ल्याए र गर्ने चाहिँ अब उहाँले आफ्नो योजनाहरू अगाडि बढाएको थियो, त्यो चाहिँ नै खुसी लाग्छ हामीलाई।
सही हजुर हजुर। भनेपछि अब स्ट्याटस चाहिँ अलिकति कम्ती लेखिदिँदा राम्रो हुन्थ्यो भन्नु त हजुरको विचार
हजुर, अलिक कम्ती टिक्कले, किनकि उहाँ भनेको जनताको लिडर हो।
हो।
जनताको लिडरले चाहिँ अब अरू काम नहुने मान्छेले जे पनि लेख्छन् होइन, जे पनि अब कमेन्ट गर्छन्, तर उहाँले चाहिँ मेन मेन पोइन्ट पोइन्टलाई मात्रै यसो गरेदेखि चाहिँ अलिकति सहज हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई।
लेख्नु हजुर, सहज हुन्थ्यो। हजुर। अनि आगामी दिनहरूमा के सल्लाह शुभकामनाहरू दिनुहुन्छ कि हाम्रो मेयर साम्पाङलाई?
अब उहाँ त आगामी दिनहरूमा अब आउने के अरे उसमा चाहिँ अब हाम्रो उहाँको चाहिँ भनाइ जस्तो सोच, अब यो प्रत्यक्ष निर्वाचित चाहिँ अब जनताबाट चुनिनु पर्छ, यो अब राष्ट्रपति प्रधानमन्त्री भन्ने उहाँको पनि सोच, हाम्रो पनि त्यही नै सोच हो।
हजुर हजुर।
त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचनमा निर्वाचित उसमा लागि पर्नु हो भने चाहिँ उहाँले अवश्य माथिल्लो स्तरमा पनि पुगेर केही गर्ने उहाँको क्षमता छ, उहाँको डिजाइन छ।
भनेपछि मन्त्री नै भए राम्रो हुन्थ्यो भन्नुहुन्छ।
हजुर हजुर,
एकदम एकदमै। हस्, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
ओके, thank you. हस्।
हस्, हुन्छ, धन्यवाद। श्रम संस्कृति पार्कभित्र रहेको यो चाहिँ एउटा चौतारी श्रमबाट बनेको यो श्रम संस्कृति पार्कको दृश्य हजुरहरू समक्ष। यो चाहिँ हाम्रो मितेरीको एकदमै राम्रो छ र यहाँ चाहिँ धेरै फोटो खिच्नेहरू पनि तातिरहेको छ है। श्रम संस्कृति पार्क विभिन्न ठाउँबाट चाहिँ यहाँ पर्यटकहरू घुम्न आउने गर्दछन्। कति यस्तो सुन्दर छन् है। हजुरहरू पनि यहाँ आएर प्रत्यक्ष रूपमा आएर हेर्न सक्नुहुनेछ। हजुरहरूलाई मैले सधैँ झैँ प्रत्यक्ष प्रसारण र प्रत्यक्ष रूपमा मेरो सत्य लिखित खबर युट्युब च्यानल मार्फत यहाँ श्रम संस्कृति पार्कको दृश्यहरू हजुरहरू समक्ष मैले देखाइरहेको छु। यो चाहिँ भरिया दाइले भारी बोकेर बसिरहनु भएको छ र हजुरहरूलाई यहाँ घुम्न आउने पर्यटकहरूसँग पनि मैले कुराकानी गरेर हजुरहरू समक्ष प्रसारण गर्ने गर्दछु। र हजुरहरूले मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यो चाहिँ डम्फु, यहाँ चाहिँ एउटा यसरी फोटो खिच्ने ठाउँ, पुतली, आफू पनि पुतली भएर बसेर फोटो खिच्न सक्नुहुन्छ। यो चाहिँ एउटा हात हो, यस्तो राम्रो हात छ, देखिराख्नु भएको छ। यो चाहिँ मेन गेट, टिकट काउन्टर है।